यो चुनाव पछाडि राजेन्द्र लिङ्गदेनलाई राजाले भेटेको जस्तो पनि मलाई लाग्दैन। राज संस्थावाला जनतालाई फेरि धोका दिन थाले। रिजेक्ट गर्ने मौका देऊ है जनतालाई, जम्मै चिन्हमा छाप लगाइदिने। कुनै पार्टी कुनै नेतालाई मेरो समर्थन छैन। भ्रष्टाचारमा कसैलाई पनि मन्त्री प्रधानमन्त्रीलाई मुद्दा लाउनु हुँदैन। कमल थापा भनेर भोट हाल्छ, माओवादी के अरे एमालेसँग मिलेको छ।
के हुन थालेको हो? यो कस्तो खालको सङ्केत हो?
जो जोसित पनि मिल्ने, हरेक दल हरेक दलसँग मिलेको छ। निर्दलीय चरित्र हो यो। राष्ट्र लुट्ने ठाउँमा एउटा ढिकुटीमा पुग्नु छ, कसैलाई सिद्धान्तको चिन्ता भएन। यी जम्मै पार्टी मिलेर एउटा निर्दलीय बनाए भइगयो नि। एमाले काङ्ग्रेस मिलेको छ, काङ्ग्रेस तपाईँको चाहिँ राप्रपा मिलेको छ, राप्रपा ऊ मिलेको छ। यिनीहरूलाई खालि सत्तामा पुग्ने र लुट्ने मात्रै चिन्ता छ। यी काङ्ग्रेस र कम्युनिस्ट आयो भने हाम्रो भाग खोसिन्छ। अनि यी खान नपाएपछि यी दिल्ली गए, अरबौँ पैसा जान्छ, त्यहाँ गएपछि त लुट्न पाइयो। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र यी मधेसवादी दलको सिद्धान्तमा के फरक छ?
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो गठबन्धनको चुनावमा माथि एउटा कुरा छ, तल अर्कै हुँदैछ। अहिले झापा र चितवनको स्थितिलाई हेर्ने हो भने झापामा कतै राप्रपा र सत्तापक्षको गठबन्धन, कतै काङ्ग्रेस र एमालेको गठबन्धन, झापामा त्यस्तो भइराखेको छ अहिले। यो माथि एउटा प्रचण्ड माधव नेपालजीको पार्टी र शेरबहादुर देउवाजीको पार्टी काङ्ग्रेस लगायत पार्टीहरूको गठबन्धन, पाँच दलीय गठबन्धन माथि छ। तल चाहिँ त्यसको ठिक विपरीत काङ्ग्रेस र एमालेको गठबन्धन छ। यो के हुन थालेको हो? यो कस्तो खालको सङ्केत हो? चुनाव कसरी हुन्छ? यसलाई कसरी हेर्दै हुनुहुन्छ बताउनुहोस् त।
अब यो कस्तो हो भने बहुदलीय व्यवस्थामा हरेक दलको आफ्नो सिद्धान्त हुन्छ। सिद्धान्तको आधारमा उनीहरूले प्रतिस्पर्धा गर्छन्। अब हाम्रो देशमा चाहिँ कस्तो हो भने जो जोसित पनि मिल्ने, जस्तो हामी 46 सालदेखि नै हेरेका छौँ हामीहरूले, त्यतिखेरको एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी हरेक दल हरेक दलसँग मिलेको छ। काङ्ग्रेस राप्रपाको सरकार बनेको छ, राप्रपा एमालेको सरकार बनेको छ, मधेसवादी काङ्ग्रेसको बनेको छ, माओवादी मधेसवादी बनेको छ। भनेपछि यो के भयो भने निर्दलीय चरित्र हो। यो राष्ट्र लुट्ने ठाउँमा एउटा ढिकुटीमा पुग्नु छ। त्यो ढिकुटीमा पुग्न कोसित मिल्दाखेरि चाहिँ त्यो ढिकुटीमा पुगिन्छ। कसैलाई सिद्धान्तको चिन्ता भएन। जोसित मिल्दा त्यो राष्ट्र लुट्ने ढिकुटीमा पुगिन्छ, त्यसैमा मिल्न थाले। र यसैको समस्या चाहिँ यो देशले र हामी देश लिएर हामी नेपालीले भोग्दैछौँ। जुन देशमा सिद्धान्तको कुनै पनि ख्याल गरिँदैन, यी चरित्र त के भयो भने अब यी किन धेरैवटा पार्टी कार्यालय खोलेर केन्द्रीय अफिस जिल्ला जिल्लामा यो चाहिँ तपाईँको कार्यकर्ताको बिचमा तँ यो पार्टीको म यो पार्टीको भनेर एकअर्काका बिचमा लडाइँ गराउनुभन्दा यी जम्मै पार्टी मिलेर एउटा निर्दलीय बनाए भइगयो नि। हेर्नुहोस् त, कोही कोहीसित छुवाछुत छैन नि। एमाले काङ्ग्रेस मिलेको छ, काङ्ग्रेस तपाईँको चाहिँ राप्रपा मिलेको छ, राप्रपा ऊ मिलेको छ, राप्रपा नेपाल तपाईँको हिजो केपी शर्मा ओलीसँग मिल्न गएको छ। त्यसैले नेपाली जनताको मानसिकता अनुसार त राजा महेन्द्र धेरै ठिक रहेछन्। राजा महेन्द्रले नेपाली जनता र नेपाली नेताको भावना अनुसार यो देशमा दल चल्दैन है, यी जम्मै मान्छे निर्दलीय मान्छे हुन्, यिनीहरूलाई खालि सत्तामा पुग्ने र लुट्ने मात्रै चिन्ता छ भनेर यहाँ निर्दलीय व्यवस्था ल्याए। र यी फेरि पञ्चायतले गल्तीको परिणामले यी काङ्ग्रेस र कम्युनिस्ट भएका रहेछन्। हिजो 45 सालमा गिरिजाले हामी पञ्चायतमै चुनाव लड्छौँ, हिजो त्यतिखेरका कम्युनिस्ट पनि पञ्चायतमा भाग लिएका हुन्, चुनाव लडेकै हुन्, काङ्ग्रेस पनि भाग लिएकै हुन्। 45 सालको अन्तिममा चाहिँ तपाईँको राजासँग यिनीहरूको बार्गेनिङ के थियो भने हामी पञ्चायतको चुनाव लड्छौँ, तर एउटा वर्गीय सङ्गठनको सदस्यता लिने आधार चाहिँ त्यो शर्त हटाइदिनुहोस् र एउटै चुनाव चिन्हमा निर्वाचन लड्ने व्यवस्था गरिदिनुहोस् भनेर यिनीहरूको माग थियो।
तर त्यतिखेरका पञ्चले के भने भने यी काङ्ग्रेस र कम्युनिस्ट आयो भने हाम्रो भाग खोसिन्छ, यो त हामीहरूले खाने चिज हो, यी काङ्ग्रेस र कम्युनिस्ट आयो भने यो भाग चाहिँ यिनीहरूले खोज्छन् भनेर वर्गीय सङ्गठनको नर्कडको बार लगाए। अनि यी खान नपाएपछि यी दिल्ली गए, दिल्लीको हात्ती आयो, बङ्ग्राङ बुङ्ग्रुङ तपाईँको नर्कडको बार हटाइदियो, जो परिणाम हामी भोग्दैछौँ। त्यसैले अब नेपाली जनताले के भन्नु पर्यो भने यो जुन अपवित्र गठबन्धन भन्छ नि, अपवित्र गठबन्धनवाला जो जो मान्छे गठबन्धन मागेर यो राष्ट्र लुट्ने ढिकुटीमा पुग्ने बाटो मात्रै बनाउँछन् ती मान्छेलाई बहिष्कार गर्नु पर्यो, भोट नदिनु पर्यो। जहाँ जहाँ चाहिँ सिद्धान्तविहीन गठबन्धन छ, सिद्धान्तविहीन गठबन्धन भनेको हिजो नेपाली काङ्ग्रेसको बीपीले के भन्थे भने कम्युनिस्टसँग मिल्नु हुँदैन। गिरिजा प्रसाद कोइरालाई के भन्थे भने माले मण्डले मसाले एउटै हुन् भन्थे। यो 58-59 सालको कुरो। अहिले माले मसाले मण्डले काङ्ग्रेस जम्मै एकै भए। अब बीपीले के भन्थे त भन्दाखेरि कम्युनिस्टसँग चाहिँ मिलेर हामी कहिल्यै पनि चुनाव लड्नु हुँदैन है, आन्दोलन पनि एक भएर गर्नु हुँदैन भनेर बीपी भन्थे। अहिले पनि काङ्ग्रेसको सबभन्दा तुलको माथि बीपीको फोटो छ। बीपीको फोटो चाहिँ राख्ने, बीपीको सिद्धान्त चाहिँ नमान्ने, जोसित जो पनि गठबन्धन गर्ने त्यसको एउटै उद्देश्य के हो भने राष्ट्र लुट्ने ढिकुटीमा पुग्नका लागि भर्याङ बनाउने। त्यसैले यो जुन अहिले यी दलहरूको चरित्र, यी दलका नेताको चरित्रले त यो संविधान असफल भयो। यो संविधानले परिकल्पना गरेको जुन तपाईँको सिद्धान्त छ नि, दलीय व्यवस्थाको सिद्धान्त, यो दलीय व्यवस्थाको सिद्धान्त रहेन, यो निर्दलीय चरित्र भयो। यही निर्दलीय चरित्र भएको कारणले देशले ओह्रालो लागेको छ, ओह्रालो लागेको छ। न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगार छ, न तपाईँको चाहिँ व्यापार घाटा घट्छ, न चाहिँ तपाईँको आर्थिक अवस्था आउँछ। जम्मैको ध्यान के छ भने जसरी होस् एनी how सत्तामा पुग। सत्ता भनेको अहिले त गाउँ विकास पनि सत्ता, अरबौँ पैसा जान्छ, त्यहाँ गएपछि त लुट्न पाइयो। अनि फेरि यो 10वटा दल लुटेपछि चाहिँ प्रतिपक्ष हुँदो रहेछ, विरोध गर्नु पर्यो नि प्रतिपक्षले। जस्तो अहिले यी भन्नुहोस् न, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र यी मधेसवादी दलको सिद्धान्तमा के फरक छ? केही पनि फरक छैन, जम्मै एउटै। त्यो भएको कारणले यो प्रणालीको असफलता हो।
होइन, ठिक छ, यो प्रणालीको असफलता भयो, यसमा त्रुटि छ, समस्या छ, परिवर्तन गर्नुपर्छ, यी यावत कुराहरू तपाईँहरू भन्दै आउनुभएको छ। कतिपय देखिएको पनि छ, कोही सङ्घीयताको विरोध गर्ने त्यसैमा उप प्रधानमन्त्री हुने, कोही राज संस्था चाहिन्छ भन्ने अनि गणतन्त्रवादीसँग मिल्ने, त्यहाँ सत्तामा सहभागी हुने, प्रस्तावक हुने, यस्तो खालको परिपाटी हाम्रो नेपाली राजनीतिमा देखिएको छ।
होइन, गणतन्त्रको राष्ट्रपतिको प्रस्तावक हो नि
तर एउटा कुरा बताइदिनुहोस्, यी त्रुटिहरू सच्याउने, राजनीतिक रूपमा आम रूपमा बदल्ने यी लामा प्रक्रिया भए ती भोलि होलान्, तपाईँहरू लाग्नु भएको छ, आफ्नो ठाउँमा छ। तर अहिले जुन खालको गठबन्धनमाथि प्रचण्ड, माधव नेपाल, शेरबहादुरजीहरूको जुन गठबन्धन माथि छ, त्यो गठबन्धनको माथिको कमान्डमा तल गाउँमा छैन। माथि शेरबहादुर र प्रचण्डको एउटा गठबन्धन, तलका काङ्ग्रेस र एमालेको अर्को गठबन्धन भनेपछि त यहाँ त एमालेलाई नङ्ग्याउन माथि एउटा गठबन्धन गरिएको छ, महागठबन्धनद्वारा ओलीलाई तल आउने भनेर। तर जिल्लामा गयो तल चाहिँ फेरि काङ्ग्रेस र एमालेको गठबन्धन छ।
हो। अब यसको सब होइन, यो त सिस्टमै कस्तो छ भने यो हामीहरूले तीन सरकारको सिस्टम ल्यायौँ।
किन नियन्त्रणभन्दा बाहिर गयो तलको पार्टी? यस्तो विषय, यस्तो स्थिति किन आयो भन्ने मैले सोधिरहेको।
यो शेरबहादुरको केन्द्रीय सरकार हेरेर केपी शर्मा ओलीले खाइदिन्छ, एमाले खाइदिन्छ, अब यिनी हामी चारजना चोर मिल्नुपर्छ है भनेर यहाँ चोर मिले। अब यस्तै सरकार त तपाईँको गाउँमा पनि छ। शेरबहादुरले गठबन्धन बनाएर राष्ट्रको ढिकुटीमा लुट्ने व्यवस्था गर्नुहुन्छ भने गाउँका मान्छेले किन गर्दैन? गाउँ पनि सरकार हो नि, स्थानीय सरकार। शेरबहादुरकै फर्मुला प्रयोग गरे उनीहरूले पनि। यहाँ उनीहरू 5 गठबन्धन मिलेर राष्ट्र लुट्ने ढिकुटीमा पुग्ने, यही शेरबहादुर, यही प्रचण्ड, यही माधव नेपालको फर्मुला लाएर गाउँ लुट्ने।
तल गाउँ लुट्ने।
शेरबहादुरले यो फर्मुला लाउनुहुन्छ भने गाउँका मान्छेले किन यो फर्मुला लाउनु हुँदैन?
दुइटैको उद्देश्य त देश बनाउने होइन नि, देश त लुट्ने नै हो नि।
यो ठिक छ, यो पाटो तपाईँले ठ्याक्कै तपाईँले भन्नुभयो, यो ठिक छ, यो तपाईँको एउटा परिभाषा एक खालको आयो। यहाँ म अर्को कोणबाट तपाईँलाई जोड्न चाहन्छु। तर यी दलभन्दा अलिक पृथक किसिमको शक्ति हो। अबको वैकल्पिक शक्ति भनेको हाम्रो पार्टी हो, अबको वैकल्पिक शक्ति भनेको वैकल्पिक नेतृत्व भनेको म हो, मेरो नेतृत्वमा अब विकल्प जन्मिन्छ, अरू सबै चोर हुन्, म चाहिँ सध्य हुँ, साधु हुँ भनेर चौतारामा बसेर भाषण गर्ने राजेन्द्र लिङ्गदेन र उनका पक्षमा आइराखेको जुन माहौल छ नि, अहिले माहौल आयो भनिएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो के भयो भने
उहाँ पनि त फेरि अर्को यस्तै खालको गतिविधिमा लाग्नुभयो भन्ने आइरहेको छ कुरा।
यी पनि कुन ड्याङका मुला हुन् र? यिनको गुरु कमल थापा। कमल थापा सरकारमा जाँदा कुनै पार्टी बाँकी छ? माओवादीका पनि गएकै छ, केपी शर्मा ओली एमालेकामा पनि गएकै छ, काङ्ग्रेसकामा पनि गएकै छ, मधेसवादीकामा पनि गएकै छ। कुनै यो 10-12 वर्षको भन्नुहोस् त तपाईँको लोकेन्द्र र वामदेवको बिचमा एमालेको बिचमा गठबन्धन भयो त्यतिखेरको। अर्को गठबन्धन के भयो? काङ्ग्रेस र सूर्यबहादुरको बिचको गठबन्धन भयो। हेर्नुहोस् है, यिनीहरूका महान नेता अस्ति काठमाडौँमा भाषण गर्दा लोकेन्द्रको फोटो पनि राखेको थियो, पशुपति शमशेरको फोटो। पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी, कमल थापा कुनै पार्टीको सरकारमा जान कम छ? छैन। यो व्यवस्थाभित्र गएका मान्छेले त यही कुरो गर्ने हो। कमल थापाका लाई गुरु मान्ने राजेन्द्र लिङ्गदेनले यो सिस्टममा छिरिसकेपछि उनलाई पनि दबाब के छ भने राष्ट्र लुट्ने ठाउँमा त आफ्नो कार्यकर्ता पुर्याउनुपर्छ, केन्द्रमा जसो जसो बाजे त्यसै त्यसै सुहा। र उनले चाहिँ नेपाली जनतालाई कमल थापाले जसरी 15 वर्ष राजा र धर्म भनेर लुटी खाए, अहिले राजेन्द्र लिङ्गदेन यही कमल थापाका पथमा छन्। देशभरिका मान्छेले हिजो कमल थापाले राजा र धर्म ल्याइदिन्छ भनेर जुन समर्थन गरे, जुन धोका कमल थापाबाट पाए, त्यही धोका राजेन्द्र लिङ्गदेनबाट पाउँदैछन्। राजेन्द्र लिङ्गदेनले जितेर राजा पनि आउँदैनन्, राजेन्द्र लिङ्गदेनले जितेर हिन्दू धर्म पनि आउँदैन, राजेन्द्र लिङ्गदेनले जितेर महाकाली फिर्ता पनि आउँदैन। अब चाहिँ तपाईँको के हुँदैछ भने अर्को एउटा धोकाको पात्र हामीसित खडा छ। हामीहरूले उहाँलाई भन्यौँ, यो निर्वाचनबाट तपाईँले राजा कसरी ल्याउनुहुन्छ, यो निर्वाचनबाट हिन्दू धर्म कसरी ल्याउनुहुन्छ, यो निर्वाचन र यो प्रणालीबाट तपाईँको भ्रष्टाचारलाई कसरी कारवाही हुन्छ भन्दाखेरि उहाँसित जवाब छैन। हामीहरूले के भन्यौँ भने 46 सालमा भोटबाट बहुदल आएन, 62-63 सालमा भोटबाट गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष आएन। जसरी हिजो राज संस्था गयो, जसरी हिन्दू राष्ट्र गयो, जुन फर्मुला गरेर आउनुहोस् न आन्दोलनमा जाउँ भन्दाखेरि उहाँ आन्दोलन गर्न तयार हुनुहुन्न। उहाँलाई
भनेपछि हिजो कमल थापाले जसरी राजाको कुरा गरेर नुन खाने मेलो बनाउनु भयो राज संस्थालाई, अहिले कमल थापाले हिजो जसो गर्नुभयो राजेन्द्र लिङ्गदेनको पनि यो नुन खाने मेलो मात्रै हो,
ठ्याक्कै यही फर्मुला हो। यो नुन खाने मेलो बाहेक त केही पनि होइन।
घरधन्दा चलाउने।
घरधन्दा चलाउने, पैसा कमाउने, उहाँका पार्टीमा पनि 10 ठाउँमा चाहिँ भएका मान्छे छन्, ती भएका मान्छेलाई खुवाउनु पर्ने नि त। त्यसैले जब जुन पार्टी सिद्धान्तविहीन गठबन्धन गर्छ, अप्राकृतिक गठबन्धन गर्छ, काङ्ग्रेस र कम्युनिस्ट एमाले अप्राकृतिक गठबन्धन गर्दा जहाँ पुगे नि, अब राजेन्द्र लिङ्गदेलको पनि त्यही प्रश्न। अब काङ्ग्रेससँग एक ठाउँ चुनाव लड्ने, एमालेसँग मिलेर एक ठाउँ चुनाव लड्ने, माओवादीसँग मिलेर एक ठाउँ चुनाव लड्ने, मधेसवादीसँग मिलेर एक ठाउँ चुनाव लडेपछि यिनको ती पार्टीलाई गलत चाहिँ गाली गर्नलाई यिनले गलत भन्ने नैतिक हैसियत यिनको बाँकी रह्यो, हाम्रो बाँकी रह्यो। हामी कसैसित जति चुनाव लड्छौँ एक्लै लड्छौँ, हाम्रो सिद्धान्तमा जो जो आउँछन् त्यति मात्रै हामी चुनाव लड्छौँ। हामी चाहिँ गणतन्त्रवादीसँग गठबन्धन जाँदैनौँ, जसले गणतन्त्र ल्यायो त्यससित किन गठबन्धन गर्ने भनेपछि त यिनको पनि उही कमल थापा फर्मुला हो। र जुन धोका हिजो कमल थापाले बाट नेपाली जनताले र पाए, त्यही धोका अब राजेन्द्र लिङ्गदेनबाट पाइँदैछन्। अब
ठ्याक्कै एउटा कुरा नि बालकृष्ण सर, यसो भन्दै गर्दा नि अब कतिले त अहिले अब राजेन्द्र लिङ्गदेनको वाइ वाइ माहौल आएका बेला देख्न यो राजेन्द्र लिङ्गदेनको आलोचना गर्ने, राम्रो नेतृत्व आउनै नदिने भन्ने कुरा, यस्ता खालका आलोचनाहरू पनि व्यापक आउँछन्। अब मान्छेहरू अहिले एउटा नेपाली समाज चाहिँ जेलाई समर्थन गरौँ अन्धभक्ति भएर गर्ने खालको जुन परिपाटी छ त्यसको असर चाहिँ विभिन्न पार्टीहरूमा देखिएको छ। हिजो माओवादीमा पनि देखियो, एमालेमा त बा प्रवृत्ति छँदैछ, अब काङ्ग्रेसभित्र पनि दाई प्रवृत्ति छँदैछ, अब अहिले राप्रपाभित्र पनि के प्रवृत्ति हो यो एउटा देखिएको छ। तथापि सत्य तथ्य चिरफार गर्ने र विषयवस्तुलाई पस्किने दायित्व सबैसँग रहन्छ। एउटा कुरा बताइदिनुहोस् त, यो राजेन्द्र लिङ्गदेनको नेतृत्वमा जुन खालको राप्रपा खडा भएको छ, यो निर्मल निवासको पूर्व राजा ज्ञानेन्द्र शाहको आशीर्वादको हात थाप्लामा परेपछि राजेन्द्र लिङ्गदेनको उदय भएको हो भन्ने कुरा चाहिँ घाम जत्तिकै छर्लङ्ग छ। यो होइन भने पनि छर्लङ्ग छ।
होइन।
अब तर तपाईँले होइन भने पनि राप्रपाका नेता, राप्रपा नेपालका अध्यक्ष कमल थापाले पटक पटक यो कुरा भनेका छन्, राजाको आशीर्वादले उनी यसरी भए, मलाई चाहिँ धोका भयो भन्ने उनले आलोचना आम रूपमा गरेका छन् र काहीँ न काहीँ यसको खण्डन दरबारले पनि गरेको छैन। यो आरोपमा राजेन्द्र लिङ्गदेन आफू पनि मक्ख परेका छन् कमल थापाको आरोपमा, र दरबारबाट पनि दरबारका प्रतिनिधिहरूले पनि कुनै खालको प्रतिक्रिया दिएको स्थिति छैन। त्यसकारणले राजेन्द्र लिङ्गदेनको पार्टीले जे गतिविधि गर्छ यो काहीँ न काहीँ दरबारको भर्सन हो, दरबारको भोइस पनि हो भन्ने कोणबाट मानिसहरूले बुझिराखेको छ। तर राजेन्द्र लिङ्गदेन चाहिँ गणतन्त्रवादीसँग गठबन्धन गर्दै हिँडिराखेका छन् भनेपछि के राजाले पनि यी गणतन्त्रवादी शक्तिहरूसँग मिलेरै जानु भन्ने निर्देशन दिएका हुन् या राजेन्द्र लिङ्गदेन दरबारका नाममा भुइँफुट्टा साँडे हुन्, के हुन् बताइदिनुहोस् त।
अब यो के भयो भने हामीले पनि राजेन्द्र लिङ्गदेलको चुनावको बेलामा यी आन्दोलनमा जान्छन्, कमल थापा आन्दोलनमा जान मानेन, यो व्यवस्था आन्दोलनबाट फ्याँक्नुपर्छ भनेर वास्तवमा राजेन्द्र लिङ्गदेललाई खडा गर्ने मान्छे हामी नै हौँ। सुरेन्द्र होइन, अब सुन्नुहोस्, अब त्यसपछि म भन्दैछु।
होइन, दरबारको आशीर्वाद चाहिँ हो कि होइन? अनि किन आरोप लगाए त कमल थापाले?
अब अहिले चाहिँ तपाईँको सुरेन्द्र भण्डारी, धवल शमशेर, राजेन्द्र लिङ्गदेल एक ठाउँ बसेर यो प्लानिङ गरिएको।
कस्तो प्लानिङ?
प्लानिङ भनेको राजेन्द्र लिङ्गदेल राप्रपाको अध्यक्ष हुने, हामी जम्मै राप्रपा चाहिँ तपाईँको राप्रपासँग गठबन्धन गरेर आन्दोलनमा जाने। अब उनले जब चुनाव जितेपछि उनलाई पनि भ्रम के भयो भने यो आन्दोलन भनेको यो अलिकति कठिन बाटो हो, यो राजाका लागि किन आन्दोलन गरिदिने, अब नजिकमा खानगी आइसकेको छ, अब त अलिअलि कमल थापाले झुक्क्याएर पनि 20-30 20-25 सिट ल्याएकै छ, अब म पनि कमल थापाको जसरी नै 20-25 सिट ल्याएर झुक्क्याउँछु, अनि जनतालाई के भन्छु भने तिमीले मलाई 2/3 देऊ न, 2/3 नदिया कारणले संविधान त संशोधन गर्न मैले सकिनँ, 2/3 दिए भए त म गरिदिइहाल्थेँ नि भन्ने यही सिस्टम अन्तर्गत लुटेर खाने फर्मुलामा यिनी गए। र अहिले मलाई जानकारी के छ भने दरबार राजेन्द्र लिङ्गदेलको पक्षमा छ भन्न म सक्दिनँ, त्यस्ता सङ्केतहरू देखिया छैनन्। यो चुनाव पछाडि राजेन्द्र लिङ्गदेललाई राजाले भेटेको जस्तो पनि मलाई लाग्दैन। हिजो कमल थापालाई त 3 करोड दिएको रहेछ, अहिले राजेन्द्र लिङ्गदेललाई पैसा दिए जस्तो पनि लाग्दैन। र दमकमा जाँदा उनकै जिल्ला हो झापा, राजेन्द्र लिङ्गदेलले राजालाई भेटे जस्तो पनि लाग्दैन। अब यिनी ठ्याक्कै कमल थापाको फर्मुलामा अब फेरि नेपाली हिन्दू धर्मवाला जनतालाई, राज संस्थावाला जनतालाई फेरि धोका दिन थाले। र अघि तपाईँले गठबन्धनको कुरो भन्नुभयो, यो निर्वाचन प्रणालीमा सर्वोच्च अदालतले 10 वर्ष अगाडि रिजेक्ट गर्ने मौका दियो है जनतालाई। कुनै पार्टी पनि मन परेन, कुनै नेता मन परेन भने त्यो कुनैलाई पनि म मत हाल्दिनँ भनेर त्यो मत नदिने, एउटा कुनै ठाउँमा चिन्ह लगाउने सुविधा देऊ, जनताको भावना जागरुक हुनुपर्छ। र त्यसरी कुनै पनि ठाउँमा पार्टीमा भोट हाल्दिनँ भन्ने मान्छे चाहिँ बहुमतमा आए भने यो व्यवस्था जान्छ। त्यही कारणले अदालतले फैसला गर्दा गर्दै पनि यो निर्वाचन आयोग र यो सरकारले तपाईँको राइट टु रिजेक्टको भोट हाल्न दिएन। अहिले पनि कि भोट हाल्न जानु पर्यो, भोट हाल्न गएन भने के गर्नु पर्यो भन्दाखेरि अर्का कम्युनिस्टका कार्यकर्ता र काङ्ग्रेसका कार्यकर्ताले तपाईँको नाममा भोट हालिदिन्छ। अब जनताका अगाडि समस्या के भयो भने भोट हाल्न नजाउँ, भोट चाहिँ अर्काले हालिदिन्छ। भोट हाल्न जाउँ कुनै पार्टी र कुनै दल र कुनै तपाईँको चाहिँ उम्मेदवारसँग मन परेको छैन, अब त्यो अवस्थामा जनताले के गर्नुपर्छ भने मतपत्र बदर गर्ने फर्मुलामा जम्मै चिन्हमा छाप लगाइदिने। त्यस्ता भोट चाहिँ तपाईँको भन्नुहोस् न 20% भोट आए। जनताले के भन्नु भने कुनै पार्टी कुनै नेतालाई मेरो समर्थन छैन, एउटामा होइन जम्मैमा चिन्ह लगाइदिने, पुरै बहुरङ्गी बनाइदिने। त्यो पनि एक किसिमको के हो त भन्दाखेरि रिजेक्ट भोट हो। म मत हाल्दिनँ, यो व्यवस्थाप्रति मेरो विश्वास छैन, यी नेताप्रति विश्वास छैन, यी पार्टीप्रति विश्वास छैन भन्ने एउटा नयाँ फर्मुला निकाल्न सकिन्छ। त्यसैले म के भन्छु भने नेपाली जनतालाई हाम्रो चाहिँ दुर्भाग्य के रहेछ भने नेपाली जनता सधैँ झुकिने मात्रै परे। उसले प्रचण्डले 17,000 मान्छे मारो साम्यवादका लागि, जनतन्त्रका लागि। अहिले आएर उसको तन्त्र कहाँ अड्केको रहेछ भने छोरी रेणु दाहालकामा अड्केको रहेछ। रेणु दाहाल भएन भने ऊ गठबन्धन टुटाइदिने, उसको सास अड्केको रहेछ रेणु दाहालमा। हेर्नुहोस् त कुन नेता के नर्छन्। हिजो काङ्ग्रेस के भन्थ्यो, माओवादी के भन्थ्यो, अहिले आएर यिनीहरूको बिचमा जब एक र कोही कोहीसँग पनि चाहिँ तपाईँको चाहिँ गठबन्धन गर्न तयार छ भने यो प्रणाली असफल भएन। कसलाई विश्वास गर्ने भन्नुहोस् त? काङ्ग्रेसलाई विश्वास गर्ने, सिद्धान्तमा विश्वास गर्ने, माओवादीलाई विश्वास गर्ने, एमालेलाई विश्वास गर्ने। अहिले नेपाली जनताका नेता के भयो भने अगाडिको भाग मात्रै खाने। एकछिनलाई अहिले राजेन्द्र लिङ्गदेनले म कोहीसित पनि गठबन्धन गर्दिनँ, म जो राजा ल्याउनुपर्छ भन्छन्, जो हिन्दू धर्म ल्याउनुपर्छ भन्छन्, यो व्यवस्थाको विरोध गर्छन्, त्योसित मात्रै म मिल्छु भनेर गएका भए एउटले एउटलाई के हो भने अहिले नभए पनि अर्को चुनावमा यिनलाई के हो भने पे गर्थ्यो। तर अब कसैसित पनि तपाईँको जोसित जो मिल्ने भएपछि कसैले कसैलाई विश्वास पनि गरेन, कसैको कोही मित्र पनि भएन, कसैको कोही शत्रु पनि भएन।
अनि अहिले लहर आयो भनिएको छ नि, यो लहरलाई कसरी हेर्नुहुन्छ त?
मलाई त त्यस्तो देख्दैन।
राजेन्द्र लिङ्गदेन आएपछि के के न खोलो पहिरो सारा उल्टेर ढुङ्गो माटो सबै राप्रपा भयो भन्ने अहिले जुन खालको हल्ला चलाइएको छ नि,
एकछिन होइन, मलाई होइन, मलाई थाहा छ। हिजो राजा ज्ञानेन्द्रको 58-59 सालमा कुपन्डोलबाट कृष्ण मन्दिरमा जाँदा उहाँलाई लाखौँ मान्छे आएर 7 घन्टा लागेको थियो।
लाइन लागेका थिए,
लाइन माला लिँदा मात्रै 7 घन्टा। त्यस पछाडि जब राजा गए, राजा गएपछि बिचरा राजा नारायणहिटी छोड्दाखेरि एउटा मान्छे आएन। उनले लाखौँ मान्छेलाई जग्गा दिएको थियो, लाखौँ मान्छेलाई तकमा दिएको थियो, लाखौँ मान्छेलाई जागिर दिएको थियो।
मन्त्री बनाए, सांसद बनाए, अनेकौँ गरे।
सब गए, सब गणतन्त्रवादी भए। प्रकाश चन्द्र लोहनी पनि गणतन्त्रवादी, तपाईँको चाहिँ यो ऊ चाहिँ के अरे पशुपति शमशेर पनि गणतन्त्रवादी, सूर्यबहादुर थापा पनि गणतन्त्रवादी, लोकेन्द्र बहादुर चन्द पनि गणतन्त्रवादी। कोही पनि राज संस्था देखिएन। त्यस पछाडि पहिलो संविधान सभाको निर्वाचनमा जब माओवादीको आयो, उदय भयो, कुकुर बिरालो पात पतिङ्गर, म त्यतिखेर पनि माओवादीको आलोचना गर्थेँ। मलाई अहिले जसरी राजेन्द्र लिङ्गदेलको आलोचना गर्दाखेरि तपाईँको चाहिँ आलोचना गर्छन्, त्यत्तिकै आलोचना गर्थे। मेरा आफन्त मान्छे पनि भन्थे, अब त माओवादीमा पो जानुपर्छ त, अब माओवादीमा गएर चाहिँ के भने लुट्नुपर्छ भनेर मेरा आफन्त मान्छे पनि मलाई सिफारिस गर्थे। मैले मरिचमानको कुरो गर्छु, मरिचमान माओवादीका प्रचारक थिए, मदन रेग्मी माओवादीका प्रचारक थिए। जब 1-1.5 वर्ष अहिले आइपुग्दा माओवादीको सास कहाँ अड्कियो भने शेरबहादुरका दौराका फेरमा अड्कियो। ऊ खुट्टा समाएर गर, अहिले कहाँ गए माओवादी? 2/3 माओवादी देखिने भयो। हिजो जब 46 सालमा बौद्धल आउँदाखेरि यहाँ जम्मै देशभरिमा कुर्ता सुरुवाल मात्रै देखिन्थे, जम्मै मान्छे जय नेपाल जय नेपाल भनेर कुर्ता सुरुवाल लाएर पान खाएर हिँड्थ्यो। अहिले ती कुर्ता सुरुवालवाला कहाँ गए? मलाई अर्को थाहा छ, 58 सालमा राजाले शासन लिएपछि यहाँ एकदम लामा लामा तपाईँको दौरा सुरुवाल लाउने, चुच्चे टोपी लाउने, राजाको लकेट लाएर हिँड्ने मान्छे सडकमा प्रशस्ति देखिन्थे। 63 पछाडि ती मान्छे कहाँ गए? त्यसैले यो के हो भन्दाखेरि मान्छेले यो खोजिराखेका छन्, ए यसले गर्दा हुन्छ कि, यसले गरिदिन्छ कि, यसले गरिदिन्छ कि। उही भन्नुहोस् न, तपाईँको बिरामी त्यो सँगसँगै डाक्टर कहाँ पनि जान्छ, हामी कहाँमा पनि जान्छ, ज्योतिषी कहाँ पनि जान्छ। उसको स्वार्थ के छ भने जसले निको पारिदिए पनि उसलाई निको हुनुसँग छ।
सँगसँगै तिनटासँग जान्छ नि। अहिले पनि राजेन्द्र लिङ्गदेलले के के नगरिदिन्छ भन्छन्। हेर्नुहोस् राजेन्द्र लिङ्गदेलको हालत, कमल थापाका भन्दा राम्रो गरिदियो भने म कान काटेर फ्याँकिदिन्छु। कमल थापा भन्दा र राजेन्द्र लिङ्गदेल म एकछिनलाई भनौँ यी थिए होला नि त। गिरिजाले महाकाली बेच्दा यिनले कहाँ बोले? बारम्बार नागरिकता दिँदा तिनचोटि नागरिकता दिँदा त यी संसदमै थिए। यो देशमालाई सिक्किम बनाउनको लागि विदेशीलाई नागरिकता बाँड्दाखेरि यी थिए नि त्यो संसदमा, विरोध गरे। केपी शर्मा ओलीले अध्यादेश ल्याउँदा यिनीहरूले विरोध गरे। यो नेपालका मजदुरलाई चाहिँ तपाईँको चाहिँ विदेशी मान्छेसँग प्रतिस्पर्धा गर्ने श्रम ऐन 2048 आउँदा यी पनि थियो होला नि। यिनको पार्टी त 2046 सालमा दर्ता भइसकेको थियो नि, यिनले विरोध गरे। भ्रष्टाचारमा कसैलाई पनि मन्त्री प्रधानमन्त्रीलाई मुद्दा लाउनु हुँदैन भन्ने कानुन आउँदा यिनले के मुखमा दही जमाएर बसेका थिए। यो बारम्बार अघि मैले भने विदेशीलाई नागरिकता के अरे रोजगार दिने ऐन ल्याउँदा यी चुप लागेर बसे। एमसिसी पास गर्दाखेरि अथवा भन्नुहोस् न यो तपाईँको त्योभन्दा अगाडि जाउँ, जतिखेर 72 सालको संविधान पास गर्ने कि नगर्ने भन्दा कमल थापा अध्यक्ष राप्रपाका, यिनी सायद महामन्त्री थिए। पार्टीबाट निर्णय भयो होला नि यो संविधानमा सही गर्ने कि नगर्ने, राष्ट्रपतिलाई राप्रपाले प्रस्ताव हुने कि नहुने, सरकारमा जाने कि नजाने भन्ने विषयमा त पार्टीमा छलफल भयो होला नि त। यिनले फरक मत राखे, यो गणतान्त्रिक संविधानमा सही गर्नु हुँदैन, यो धर्मनिरपेक्ष संविधानमा सही गर्नु हुँदैन, यो गणतान्त्रिक चाहिँ तपाईँको सरकारमा जानु हुँदैन। गणतन्त्रको राष्ट्रपति विद्यादेवी भण्डारीले राप्रपाबाट समर्थन गरी प्रस्ताव गर्नु हुँदैन भन्ने यिनको डिसेन्डिङ ओपिनियन पार्टीको माइन्युट बुक देखाउ न त। हिजो एमसिसी पास गर्दाखेरि कमल थापाले एमसिसीको समर्थन गरे। एमसिसी पास गर्ने निर्णय संसदमा पेश गर्ने निर्णय गर्दा केपी शर्मा ओलीको सरकारमा के अरे कमल थापा थिए, त्यतिखेर यिनले विरोध गरे होला नि, कहीँ देखिनु पऱ्यो नि त कागज। त्यसैले जनताले खोज्नु, म जनताको दोष देख्दिनँ। बग्दै गरेको चाहिँ खोलामा बग्दै गरेको मान्छेलाई त्यान्द्राको पनि सहारा हुन्छ।
त्यसो त अब एमसिसी अनुमोदन गर्दै गर्दा त्यसको विरोध गर्नेको सट्टा उनी संसदै छोडेर उहाँ गए।
अब सुन्दैछु म, त्यस दिन 8 बजे एमसिसी पास गर्ने निर्णय भयो, त्यहाँ भोटिङ भयो, यिनी चाहिँ भागेर धनगढी गए। 2-3 बजे बोल्दा चाहिँ एकचोटि बोलेछन्, यो जनताको भावना विपरीत एमसिसी पास नगरौँ भन्ने बोली चाहिँ भिडियोमा आउँछ। तर मतदानका दिन एमसिसीको विरुद्धमा मतदान गरे त यिनले गरेनन्।
निर्णायक दिन चाहिँ उनी संसद।
निर्णायक दिन चाहिँ यिनी धनगढीतिर भागे। त्यो देखाउ न त ल, एमसिसीको विरुद्धमा राप्रपाले अथवा राजेन्द्र लिङ्गदेलले विरोधमा भोट हालेको, त्यहाँ त समर्थन र विरोध दुईटा सही गराएको कागज होला, त्यो कागज छ त छैन नि। तर हामी देव दुर्भाग्य हामी नेपाली जनताको के हो भने उही मन परेको केटो जेठाजु पऱ्यो भन्छ नि, केही गर्दै लागि भनेको त त्यो पनि ताल यस्तै छ। हिजो प्रचण्डले गर्दैला भनेको प्रचण्डको हालत यस्तो भयो, हिजो केपीले केही गर्दैला यो देशको उकास देला भनेको केपीको हालत त्यही भयो। त्यसैले हामी के गर्यौँ भने हामी नेपाली जनता गलत मान्छेको फेरमा पर्यौँ। अहिले यिनी पनि ठ्याक्कै त्यही धन्दामा छन्। कमल थापा यी भाइ कमल थापा हुन् र कमल थापाले भने सार्वजनिक रूपमा प्राइम टेलिभिजनमा, म उनी अध्यक्ष थिए, लिङ्गदेलजी केन्द्रीय सदस्य अथवा महामन्त्री थिए, त्यहाँ छलफल होला। लिङ्गदेलजी के भन्थे अरे भने यो चाहिँ सिनो मरेको सिनो अध्यक्षज्यू कति बोकेर हिँड्ने, यो राजा राजा भनेर कति हिँड्ने, यो सिनो छोडिदिउँ, हामी पनि गणतन्त्रवादी हौँ भनेर उनी छलफल गर्थे अरे। अहिले उनले के भने भने ए भाइ त हिजो यो मरेको सिनो कति बोकेर हिँड्ने भनेर भन्थे, अहिले भाइ राजा बोकेर हिँडेर छन्, हिजो त त्यसो भन्थे भनेर कमल थापालाई भन्नु, त्यसको खण्डन मण्डन छैन। त्यसैले म के भन्छु भने अझ पनि तपाईँसित सुधार गर्ने अवसर छ, खालि यो सत्ताको मात्रै लोभ नगर्नुहोस् न। यिनी चाहिँ के छन् भने सत्ता वडा अध्यक्ष भए पनि चाहिने, सत्ता बाहिर बस्नै नहुने। त्यसैले फेरि नेपाली जनता धोका पाउँदैछ। अब दबाब दिनुभयो नेपाली जनताले, फेरि शपथ खुवाइदिनु भयो, तँ यसो गरिस् भने कमल थापाका बाटोमा गइस् भने हुँदैन भनेर दबाब दिए, अलग कुरो हो। होइन, दबाब नदिने हो भने फेरि नेपाली जनतालाई धोका हुँदैछ।
यो संविधानले धोका भयो, यी दलले धोका भयो, अनि राजेन्द्र लिङ्गदेनलाई त केही गर्दैला भनेको यो पनि अर्को जेठाजु पऱ्यो। त्यसैले जुन फर्मुलाले राप्रपा हिँड्दैछ, यिनका पार्टीमा तपाईँको प्रकाश चन्द्र रोल्नी र पशुपति शमशेर महाकाली पास गर्ने मान्छे हुन्। यी दुईटै गणतन्त्रलाई स्वीकार गरेर आएका मान्छे हुन्। अहिले यिनले चलाएका चाहिँ के हो त भन्दाखेरि असल आयतुल्ला खोमेनी चाहिँ पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी, अनि यी चाहिँ आयतुल्ला खोमेनीले नियुक्ति गरेका राजेन्द्र लिङ्गदेन चाहिँ घुम्दैछन्। अब आयतुल्ला खोमेनीको हिजो भन्नुहोस् न, यिनीहरूले पञ्चायतमा पौडी खेल्दा पनि यिनीहरूले पञ्चायतको पोखरीमा पार गर्न सकेनन् नि। राजेन्द्र लिङ्गदेन पनि पञ्चायतकै पौडी खेला हुन्, विद्यार्थी मण्डलकै मान्छे हुलान्, मण्डलको ट्यागभन्दा यिनी बाहिर छैनन्। अब त्यो पञ्चायतको ट्याग चाहिँ तपाईँको पोखरीमा पौडी खेल्न नसक्नेले अब यो बहुदलीय पौडीमा अब राजा ल्याउँछु, यही संविधान अन्तर्गत म धर्म पनि ल्याउँछु भनेर हिँड्नु भनेको चाहिँ गोरु ब्याउँछ अनि हामी चाहिँ बिगोती खान्छौँ, दुध खान्छौँ भनेर जनतालाई गोरु ब्याउने सपना बाँड्नु बाहेक केही पनि होइन। अझ पनि केही बिग्रिया छैन। यो निर्वाचन सकियोस्, यी जम्मै चाहिँ हिन्दू धर्म र राजा र यो व्यवस्थाका विरोधी र भ्रष्टाचारको विरोधी एक बनाएर आन्दोलनमा जाउँ न। किन त्यो आन्दोलनमा जानलाई तिमीलाई खुट्टा कमाइराखेको छ? त्यो खुट्टा कमाउनुको अर्थ के हो भने तिमी त कमल थापाको पथमा छौ, फेरि नेपाली जनतालाई झुक्क्याउने। त्यसैले अब नेपाली जनता झुक्किनु हुँदैन, कहिलेकाहीँ त्यस्तो पर्छ।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले यो पाटोलाई छोडेर अहिले पछिल्लो समय एउटा चर्चाको विषय छ, अमेरिकी सिनेटका प्रतिनिधि मण्डल नेपालमा आएर भेटघाट गरिराखेका छन्, बसिराखेका छन्। यो के का लागि रहेछ, के पाउनुभयो यो भेटघाट, यो अमेरिकी सांसदहरूको उपस्थिति, प्रतिनिधि मण्डलले गरेका काम कारबाहीहरू, यहाँ भएका छलफलहरू, यी सबै हेर्दाखेरि तपाईँले के पाउनुभयो, के का लागि यो प्रतिनिधि मण्डल यहाँ आइराखेको छ र सरकार कसरी प्रस्तुत भइराखेको छ, के देख्नुभयो बताउनुहोस् त।
अब यो चाहिँ के हो भने यो दक्षिण एसियामा अमेरिकाले बेस पाएको थिएन, आधार इलाका पाएको थिएन। पाकिस्तानलाई खुब कोसिस गर्यो अमेरिकनले, तर पाकिस्तानले डलर पनि खाइदियो, चाइनासित एक थोपो सम्बन्ध बिगारेन। अफगानिस्तानमा आयो, अफगानिस्तानका तालिबानवालाले लखेटेर खेदिए, त्यहाँ पनि छैन। भारतमा पनि आउन कोसिस गरौँ, भारतले पनि उसलाई बेस दिइराखेको छैन। अब यो शेरबहादुर देउपा, यी केपी शर्मा ओली, त्यसपछि यो चाहिँ प्रचण्ड भनेका यी अमेरिकनले नै खडा गरेका मान्छे रहेछन्। यी बहुराष्ट्रिय एजेन्ट, कहिले इन्डियाका एजेन्ट हुन्छन्, कहिले अमेरिकाका एजेन्ट हुन्छन्। अब प्रचण्डलाई के दबाब दियो भने एमसिसी पास गर्दैनौ, नेपालमा ल्याएर अमेरिकनलाई बेस बनाउँदैनौ भने म तिमीलाई लगेर हेगमा ट्रायल गर्छु भन्ने दबाबका कारणले प्रचण्ड पनि आफू फँसे, नाका चालले एमसिसी पास गर्नु पर्यो। अब एमसिसी पास गरिसकेपछि यो नेपाललाई चाहिँ उनीहरूले आधार इलाका बनाएर पहिले तिब्बतलाई टुक्र्याउने, फेरि तिब्बत बनाउने, दलाई लामालाई ल्याएर त्यसको शासक राख्ने, रुसको जस्तै 10-15 वटा चीनलाई टुक्रा गर्ने, त्यसपछि अर्को चाहिँ के हुने भने भारत जुन अहिले शक्ति राष्ट्रको रूपमा विकास भएर आएको छ, पहिले चीन टुक्रा गरेपछि भारतलाई टुक्रा गर्ने फर्मुलामा नेपालमा बेस बनाउन आउँदैछन्। र अहिले उनीहरूको भनाइ चाहिँ सार्वजनिक रूपमा आएको के छ भने युक्रेनको समर्थन जुटाउन हामी आएका। भारतले युक्रेनको समर्थन गरेन र सायद कुनै जर्मनीको कोही चाहिँ आएर भारतका प्रधानमन्त्रीलाई यो चाहिँ युक्रेनको समर्थन गर, रुसको विरोध गर भनेर दबाब दिँदाखेरि भारतका प्रधानमन्त्रीले यो मिल्नुपर्छ, यो झगडा गर्नु हुँदैन, युद्ध गर्नु हुँदैन, यो मिलाउनुहोस् भनेर बिचको बाटो लिएर ऊ ठ्याक्कै असंलग्न परराष्ट्र नीतिमा गयो। नेपाली, हामी नेपालका जनता, नेपालका सरकार चाहिँ यो परमादेशको सरकार अमेरिकन लब्बीमा, नेटोको लब्बीमा छिरो। त्यो नेटोको लब्बीमा छिरेपछि अब यहाँ कहाँ बेस बनाउने, कहाँ सेना राख्ने, कहाँ तोप राख्ने, त्यो कामका लागि यो ठाउँ हेर्न तयारी गर्नका लागि आएका हुन्। अब यिनीहरूले के गरे भने नेपाललाई युक्रेन बनाइदिने भए। युक्रेन भनेको रुसले युक्रेनलाई मेरो छिमेकी हो, तिमीलाई पैसा चाहिन्छ म दिन्छु, मेरो छिमेकमा बसेर नेटोको सदस्य नबन न भन्दा नमानेर बुरुक्क उफ्रियो।
अहिले आएर युक्रेनका जनताले ज्यान गुमाए, भएको सम्पत्ति तमाम ध्वस्त भयो। अब यहाँ पनि भारत पनि युक्रेनको विषयमा नबोल्ने, चीन पनि युक्रेनका विषयमा नबोल्ने, दक्षिण एसियामा कुनै राष्ट्र युक्रेनको पक्षमा नबोल्ने, नेपाल मात्रै बढी बाटो भएर असंलग्न परराष्ट्र नीति छोडेर जुन अमेरिकन संलग्नता भयो त्यसका लागि यिनीहरू बेस बनाउन आए। अरू हेर्नुहोस् न, अरू अरू ठुला बेस बन्दै जान्छन् अब यहाँ। त्यसैले अब चाइनिजले ए मेरो छिमेकमा तिमीलाई मैले उद्योग खोलिदिएँ, सडक बनाइदिएँ, आर्थिक सहायता दिएको छु, तिमी चाहिँ त्यो युक्रेनको पक्षमा चाहिँ जाने भनेर, अमेरिकनको नेटोको पक्षमा जाने भनेर रुसले युक्रेनलाई कारवाही गरे जस्तै नेपाललाई कारवाही गरौँ भने कसले बोल्छ? बोल्दैन कसैले पनि, मर्ने त तपाईँ हामी। त्यसैले नेपाली जनतालाई म यो स्थानीय निकायको निर्वाचनमा हामी नेपालका लागि नेपाली पार्टीबाट, शङ्ख चिन्हबाट धेरै ठाउँमा उठेका छौँ। हामी कसैसँग अपवित्र गठबन्धन गर्दा पनि गर्दैनौँ, जति आफ्नै बुताले गर्छौँ। यो निर्वाचनमा तपाईँहरू के गरिदिनु होला भने एमसिसी समर्थकलाई भोट नहालिदिनु होला, महाकाली बेच्नेलाई भोट नहालिदिनु होला, यी अप्राकृतिक गठबन्धन गर्ने मान्छेलाई भोट नदिनु होला। त्यसपछि यी मान्छे जो जो भ्रष्टाचार गर्छन्, एमसिसी के अरे क्यान्टोनमेन्टको चाहिँ भ्रष्टाचार गर्ने, एनसेलको भ्रष्टाचार गर्ने, वाइट बडीको भ्रष्टाचार गर्ने र 60,000 ऋण पारेर नेपाली जनता अहिले कोही एउटा बच्चा प्रसुति गृहमा जन्मिँदैछ भने त्यसका टाउकोमा 60,000को ऋणको थैली पर्छ। यी मान्छेलाई भोट नहालिदिनुहोस्, बरु पत्याउनुहुन्छ शङ्ख चिन्हलाई भोट हाल्नुहोस्, पत्याउनुहुन्न बरु देशमा देशभरि नै ठुलो सङ्ख्यामा स्वतन्त्र उम्मेदवार उठ्दैछन्। यी स्वतन्त्र उम्मेदवारलाई उठाएर यी दलीय गतिविधि जो छ नि, जो जोसित पनि मिल्न तयार, यी चाहिँ जुन अप्राकृतिक गठबन्धनवाला मान्छे कसैलाई पनि म काङ्ग्रेसलाई भन्छु, माओवादीलाई भन्छु, एमालेलाई भन्छु, जुन राप्रपाको पनि जुन गलत परिपाटी लिएर हिँडिराखेका छ, जोसित पनि मिल्ने, काहीँ माओवादीसँग मिल्ने, काहीँ एमालेसित मिल्ने, काहीँ काङ्ग्रेससँग मिल्ने, एनी how सत्ता पाऊ लुट्न जाऊ भन्ने जुन फर्मुला लिएर हिँडेका छन्, यी दललाई सचेतनाका लागि, तिमी गलत बाटो नहिँड भन्नका लागि यी कुनै दललाई भोट नहाल्नुहोस्। बरु सक्नुहुन्छ भने भोट हाल्नै जानुपर्छ भने मतपत्र बदर गर्ने गरी जम्मै चिन्हमा चिन्ह लगाइदिनुहोस्। त्यो पनि एउटा के हुन्छ भने जनताको विद्रोह हुन्छ। अब सायद र आज र भोलि देशभरिमा यति ठुलो सङ्ख्यामा स्वतन्त्र उम्मेदवार उठ्दैछन्, तिनीहरूको चाहिँ भनाइ के हो भने यो व्यवस्थाप्रति, यी दलप्रति, यो संविधानप्रति को छन् जुन असन्तुष्टि हो, बरु त्यस्ता खालका मान्छे छन् भने ती मान्छेलाई जिताइदिनु होला। अब जनता जागे बाहेक यो देश जोगिँदैन। यी जोसित पनि मिल्ने तपाईँ हामीहरूलाई बेचेर हाम्रो टाउको, हामी नेपाली जनताको राप्रपा भनेर भोट हाल्छ, काङ्ग्रेससँग मिलेको छ, काङ्ग्रेसलाई भनेर भोट हाल्छ, माओवादीसँग मिलेको छ, एमालेसँग भनेर भोट हाल्छ, अर्को कमल थापासँग मिलेको छ, कमल थापा भनेर भोट हाल्छ, माओवादी के अरे एमालेसँग मिलेको छ। भनेपछि कोही कसैसँग पनि छुवाछुत नभएपछि यो त के हो भने यो निर्दलीय चरित्र हो। यही ताल हो भने अब मान्छेले, नेपाली जनताले नेपालमा निर्दलीय व्यवस्था ल्याउनु पर्न सक्छ। यो बाटातर्फ दल गएका छन्, यो प्रणाली असफल भयो। यो असफल प्रणालीलाई अब ध्वस्त पार्ने बाहेक नेपाली जनतासँग अर्को विकल्प छैन। प्रणाली ध्वस्त हुँदा यी पार्टी पनि ध्वस्त हुन्छन् है, फेरि सँगसँगै पार्टी चाहिँ रहने होइन, पार्टी पनि जान्छन्। जनताले अब एउटा ठुलो विद्रोहको अवस्था सिर्जना गर्नुपर्छ, होइन भने हाम्रा छोरा नाति हाम्रै कारणले हामीलाई खाडीमा लगेर रोजगार गर्न भन, त्यो कारण हामी नै हौँ। हामी नेपाली जनता के भन्छौँ भने गलत चिजलाई भोट हाल्छौँ, हामी चाहिँ तपाईँको चाहिँ राम्रो बिउ खोजेर हिँड्छौँ खेती गर्दा चाहिँ, तर नेता चाहिँ गलत नेतालाई भोट हालेर अपराधीलाई भोट हाल्ने, हाइज्याकरलाई भोट हाल्ने, टाउको काट्नेलाई भोट हाल्ने, बम पड्काउनेलाई भोट हालेपछि जे जानेको छ त्यही गर्छ त्यसले। त्यसैले राम्रो बिउ छान्नका लागि यो निर्वाचनका मुखमा म नेपाली जनतालाई आह्वान गर्छु।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।